रामेछाप सदरमुकाम मन्थलीमा रहेको पिछडिएको विपन्न माझी समुदाय अझै पनि दोधारमा छन्। मतदानका लागि समय नजिकिँदै गर्दा पनि उनीहरू विश्वासिलो नेता खोज्न अझै सकिरहेका छैनन्। दलका नेताहरूले विकासका कार्यक्रम आफ्नो समुदायमा नल्याएका कारण यसपटक पनि नेताहरूप्रति विश्वास नलागेको उनीहरूको भनाइ छ। विभिन्न समयमा भएका निर्वाचनमा राजनैतिक दलका नेताहरूले आफ्नो पार्टीबाट टिकट पाएका उम्मेद्वारलाई भोट दिएर निर्वाचित गरे माझी बस्तीहरूमा खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारी, विद्युत, सडक र सिंचाईका कार्यक्रमहरू ल्याउने भन्दै भोट माग्न पुगेका थिए। तर निर्वाचन जितेर गएपछि बस्तीमा नेताहरू कहिल्यै नफर्कने गरेको उनीहरूको गुनासो छ। निर्वाचनका बेला मात्रै नेताहरू गाउँ पुग्ने गरेको उनीहरूको दुखेसो छ।
योभन्दा पहिला पहिला पनि अब कसै कसैले पालामा गरे पनि कसै कसैको पालामा अब हुन सकेको छैन। अब अहिलेको पटक पनि अब सबैजना पार्टी, सबै थरीका पार्टी आएर बोलेका चाहिँ हुन्, बोलेका छन्। तर अब अहिले नै अगाडि नै गर्ने कुरो आएन, पछाडि अब अन्तिममा गर्दै लाँदाखेरिमा कसले गर्छन् कसले गर्छ त्यो चाहिँ अब कसरी भन्नु। हामीले गर्दैन भने निराश पर्नु त भएन, गर्नै हुन्छ होला भन्ने चाहिँ आशा।
घर पास गर्दै हुन्थ्यो, खानेपानीको लागि चाहिँ व्यवस्था मिलाइदिनु हुन्थ्यो, लाल पूर्जाहरू हामीलाई दिए चाहिँ राम्रो हुन्थ्यो होला। 22 घर धुरीलाई चाहिँ जसरी पनि लाल पूर्जा हातमा दिए हुन्थ्यो। 22 घर धुरी चाहिँ हाम्रो अहिले नै जग्गा छ।
2 वर्ष अघिको भूकम्पका कारण गाईखुरा माझी समुदायका अधिकांश घरहरू क्षतविक्षत भएका छन्। ती घरहरू अहिलेसम्म पुनर्निर्माण गर्न सरकारले दिएको रकमले मात्र नपुग्ने भएकाले झनै समस्यामा परेको पीडितहरूको भनाइ छ। अर्कातर्फ लालपूर्जा नभएका कारण उनीहरूले 2 वर्ष अघि भूकम्पले घरमा क्षति पुगे पनि अहिलेसम्म घर निर्माण गर्न सकिरहेका छैनन्। अब भने विस्थापित र सुकुम्बासीलाई सहज बसोबास गर्न सक्ने नेतालाई चुन्ने उनीहरूको तयारी छ।
माग्न चाहिँ थुप्रै मान्छेहरू आए, थुप्रै पार्टीका होइन, हामीलाई भोट दिनुपर्छ, जिताउनुपर्छ भन्न चाहिँ भनेका छन्, त्यति हो।
घर छैन, यस्तो कट्यारमा बसिरहेका छौँ, के गर्नु अब, बनाऊँ भने पनि पैसा छैन, अब छैन, हामी त गरिब मान्छे, जागिर छैन, अब के गर्नु, कहाँबाट अनि बनाउनु।
नेपालको सन्दर्भमा निर्वाचनको प्रत्यक्ष सम्बन्ध अझै पनि विकास निर्माणसँगै जोडिएको छ। दलका उम्मेद्वारहरू पनि यो गरिदिन्छु, त्यो बनाइदिन्छु भन्दै आश्वासनको विभिन्न पोका बोकेर मत माग्ने गर्दै आएका छन्। तर खोलो तरेपछि लौरो बिर्सने उम्मेद्वारको प्रवृत्तिले निर्वाचनप्रति नै जनताको मोह भङ्ग हुने अवस्था उत्पन्न हुँदै गएको छ। मन्थलीका माझीहरूको मन त्यसै दुखेको होइन, पीडामा परेकालाई थप पीडा हुने गरी आश्वासन नबाँडेकै राम्रो।
यसभन्दा अगाडि मतदान गर्दाखेरि विकासका एजेन्डाहरू ल्याउन नसकेका नेताहरूले अब पनि यो स्थानीय निकायको निर्वाचनमा उम्मेद्वार जसले जितेर जान्छ त्यसले पनि विकासका कार्यक्रम ल्याउँछ भन्ने कुरामा उहाँहरू आशंका व्यक्त गर्नुहुन्छ। दीपक भट्ट, न्युज 24 टेलिभिजनका लागि रामेछाप।